संस्कृतिको नयाँ यात्रा। लेखक बालकृष्ण सम। शैली विचारात्मक निबन्ध। संस्कृतिको नयाँ यात्रा निबन्ध बालकृष्ण समद्वारा लेखिएको एक प्रेरणादायक निबन्ध हो, जसमा लेखकले नेपालको सांस्कृतिक र सामाजिक जीवनका विभिन्न आयामहरूलाई उजागर गर्ने प्रयास गरेका छन्। निबन्धमा लेखकले नेपालको सांस्कृतिक विरासत र त्यसको संरक्षणका महत्त्वलाई छलफल गर्दै समाजका नयाँ सोच र दृष्टिकोणको आवश्यकता बताएका छन्। सारांश। निबन्धको आरम्भमा लेखकले नेपालको सांस्कृतिक समृद्धिको महत्त्वका बारेमा चर्चा गरेका छन्। नेपालको सांस्कृतिक सम्पदा अत्यन्तै धनी र विविधतापूर्ण छ, जसमा विभिन्न जाति, भाषा र परम्पराहरू एकीकृत छन्। तर वर्तमान समयमा समाजका केही वर्गले परम्परागत सांस्कृतिक मूल्यहरूको अपहेलना गर्दै आधुनिकतावादी सोच अपनाउन थालेका छन्। लेखकले नेपाली समाजमा आधुनिकतासँग जोडिएका केही नकारात्मक पक्षलाई पनि उजागर गरेका छन्, जसले सांस्कृतिक विघटन र समाजमा भ्रम सिर्जना गरेका छन्। उनले भनेका छन् कि यद्यपि समयसँगै परिवर्तन आवश्यक छ, तर यो परिवर्तनको मार्गदर्शन पुराना मूल्य र परम्पराका आधारमा हुनुपर्छ। समाजमा नयाँ सोच र दृष्टिकोणको आवश्यकता रहेको छ, जसले नेपाली संस्कृति र परम्परालाई नयाँ आयाममा पुनर्स्थापना गर्न सकिन्छ। लेखकले नयाँ युगमा नयाँ पिँढीले सांस्कृतिक शुद्धता र राष्ट्रिय पहिचानलाई ध्यानमा राख्दै नयाँ विचार र दिशा चयन गर्नुपर्नेमा जोड दिएका छन्। लेखकले अन्त्यमा भनेका छन् कि संस्कृति र परम्पराको संरक्षण गर्नु भनेको अतीतको पुनरावलोकन गर्नु मात्र होइन, नयाँ दृष्टिकोण र सृजनात्मकतालाई यसको विकास गर्नु हो। त्यसैले समाजलाई नयाँ युगमा प्रवेश गराउनका लागि सांस्कृतिक जागरण र शिक्षा आवश्यक छ। सन्देश। संस्कृतिको नयाँ यात्रा निबन्धले समाजमा सांस्कृतिक परम्पराको सम्मान गर्दै नयाँ दृष्टिकोण अपनाउन महत्त्व बुझाउँछ। यसले एकता, समृद्धि र परिवर्तनको आवश्यकता सबै पक्षबाट जोड दिन्छ। निष्कर्ष। यो निबन्ध सांस्कृतिक शुद्धता र नयाँ सोचको सम्मिश्रणको माध्यमबाट नेपाली समाजको दृष्टिकोणलाई समृद्ध बनाउने सन्देश दिन्छ। यसले हामीलाई हाम्रो सांस्कृतिक धरोहरको मूल्यलाई नबिर्सेर त्यसलाई नयाँ युगका हिसाबले समायोजित गर्नका लागि प्रेरित गर्छ।